नमस्कार, सलाम, अभिवादन। आदरणीय जनतागणहरूमा म के भन्न चाहन्छु भने सबैजना घरभित्र बस्ने, घरबाट कोही पनि बाहिर नजाने, सबभन्दा मेन कुरो है। यो कोरोना भन्ने बिमारी एकदम घमण्डी बिमारी है, ऊ आफै आउँदैन, लिन जानुपर्छ र यसको घमण्ड तोड्न आफू बाहिर नगइदिए हुन्छ। के कसो बुढी?
त्यसै।
गुड है, सुनिहाल्नुभयो। त्यसै भनेपछि अब त्यस्तै सही है।
त्यस्तै। सही।
त्यो घमण्डी बिमारीलाई, त्यो घमण्डी भाइरसलाई लिन जाने होइन है, त्यो चाहिँ लिन गए मात्रै आउँछ। त्यही भएर कोही नजाने, घरमा बस्ने, के गर्ने भन्ने सोच्दै नसोच्ने, बिहान उठ्ने, टाकटुक्क नुहाउने होइन, अनि त्यसपछि चिटिक्क पर्ने है, एकअर्कासँग रमाउने। के कसो बुढी?
एकदम सही।
एकदम सही होइन। अनि मैले विभिन्न कुराहरू के पनि सुने भने मान्छेहरू मानसिक तनावमा छ अरे। त्यस्तो खाले मान्छेहरू सधैँ मानसिक तनावमा हुन्छ क्या है। त्यही भएर यो मानसिक तनाव भन्ने कुरा चाहिँ हुँदैन होइन, यो चाहिँ आफूले उत्पन्न गर्ने हो। र यसलाई रोक्नलाई एकदम सजिलो के छ भने एकदम नर्मल होइन, बाबुआमाले अथवा बुढीले अथवा आफैले जो जसले पनि जस्तो तयारी गर्नुभएको छ खानाको लागि है, टक्क खाना बनाएर खाँदैमा दिन बित्छ हो कि होइन होला। बिहान उठ्नुहोस्, नुहाउनुहोस्, पकाउनुहोस्, खाएर सफाइ गरेर ट्याक्क निस्केर दिउँसोको 2 बज्छ, अनि 2 बजेपछि खाजा खाने बेला हुन्छ, फेरि बनाउनु, फेरि बनाउनुहोस्, फेरि खानुहोस्, 6 बज्छ, फेरि एक कप चिया खानुहोस्, फेरि धुन थाल्नुहोस्, अब भात पकाउने बेला हुन्छ।
झन् टाइम ल्याए।
त्यही भएर आत्तिनु पर्ने केही छ बुढी?
छैन।
छैन है। अब यो कुरालाई माने फाइदा, नमाने नोक्सानी अब केही पनि छैन।
बेफाइदा।
मानसिक तनाव लिनु भएन, आरामसँग बस्नुहोस्, रमाएर बस्नुहोस्, आफू र आफ्नो परिवारलाई समय दिनुहोस् है। यो आफू र आफ्नो परिवारलाई चिन्ने एउटा बेला पनि हो है। अरू बेला के कस्तो फोनहरू बज्दा रहेछन् होइन, कस्तो खाले ढिल गरेर रहेछ भन्ने कुरा यति बेला चिन्ने मौका पनि हो है। यति बेला चाहिँ आफूले आफूलाई घमण्ड देखाएर, आफ्नो इगो देखाएर चाहिँ म छोरा मान्छे अथवा म छोरी मान्छे अथवा म चाहिँ फलान ठाउँमा काम गर्ने, घरमा के काम गर्ने, मैले कहिले गरेको छु र भनेर त्यो सोच्ने होइन कि एटलिस्ट रमाएर बसिदिनु भयो भने घरमा सबैजना रमाउँछन् है, मानसिक तनावबाट पनि मुक्ति पाइन्छ है। So stay happy, stay bless. के कसो बुढी?
सही कुरा।
सही कुरा है। भेटौँला फेरि है त।